जिल्ला छन् कि 7वटा जिल्ला छन्? तपाईँ यही अर्थमा बसेर 7वटा जिल्लाको मात्रै बजेट लिएर आएको मान्छेले अहिले यो बजेट कसरी कार्यान्वयन हुन्छ, यो चाहिँ शासन सत्ता कसरी पख्नुहोस् न यहाँ,
ल हुन्छ, त्यो म हेर्नु।
छुट्टै सुनौँला है हजुरको।
पख्नुहोस् न, पख्नु राजा, पख्नुहोस्, हाम्रो पनि छ कुरो यहाँ। किन 77 जिल्ला छन् यहाँ, 7वटा जिल्लामा हालेर भौतिक र सहरी विकासबाट
ठिक छ, त्यो निर्णय भइसक्यो, अहिले भर्खर निर्णय भयो, सबै अनावश्यक आयोजनाहरू कटौती गरेर।
पख्नुहोस्। अनावश्यक एउटा कुरा भन्छु म, अनावश्यक उहाँहरू यो मन्त्रालयमा बस्ने, उहाँहरूका खोल्टीबाट चिट लिएर हालेका बजेट उहाँहरूका आवश्यक, हाम्रा गाउँलेका उहाँ चाहिँ के अरे उहाँहरूका बाटाघाटा।
तपाईँसँग म अलग्गै कुरा गर्छु अहिले यहाँ हाम्रो कार्यक्रम
पख्नुहोस् न, सुन्नु, हाम्रो पनि कुरो छ, हामीले पनि आन्दोलन गरेको, यहाँ हामी पनि आएको र त्यसै कसो त्यसै त्यसै मन्त्री भएको यहाँ कुरा सुन्नुहोस्। यहाँ
अहिले तपाईँसँग कुरा गर्छु।
डट पेन उत्पादन हुने ठाउँमा कापी उत्पादन हुँदैन, फ्याक्ट्री नै के गर्नुपर्छ, फेर्नुपर्छ। यहाँ पढ्नुहोस्, पढ्नु न दादा, पढ्नुहोस्, कस्तो कुरा हो। त्यसो भएको हुनाले तपाईँले अब यहाँ काम गर्दाखेरि पहिला उहाँहरूले जुनले आउनुपर्छ, उहाँलाई पहिला चाहिँ फेर्ने, फेरेर मात्रै काम गर्ने।
कुन जिल्लाबाट हो?
किन यसो धकेल्नु भयो मलाई? किन धकेल्नु भयो मलाई? मेरो यहाँ छैन यहाँ, मेरो देश हो कि होइन यो? मेरो देश हो कि होइन यो भन्नु त।
ल हजुरको शुभ नाम के?
शालिकराम पौडेल पर्वत।
ए पर्वत हो।
यहाँ हेर्नुहोस्, तपाईँहरू यहाँ बस्दाखेरि के अनुभव? 7वटा जिल्लामा मात्रै बजेट हालेर पठाएको हो कि होइन यहाँ?
पहिलेकाले गरे, अब हुँदैन।
यस्ता बदमास बदमास बसेर अहिले यो आन्दोलन भएको नि यिनै गरेर भएको आन्दोलन थाहा छ? अहिले एकैछिन मन्त्री हुन त सजिलो हुन्छ, काम गर्नु पर्यो नि। अब यहाँ फेरि।